मेरो विचारमा रवि लामिछाने निर्दोष हुन्, उनमाथि राज्यले पुरै प्रतिशोध साधेको छ भनेर भन्न पाउने अधिकार नैसर्गिक यिनीहरूमा यति धेरै खुरापाती छ नि।
हो। तर यहाँनिर त
तपाईँले भन्दै गरेको केपी शर्मा ओली भोलि उत्तानो टाङ लाएर अर्को सरकार बन्दैन भन्ने कुरामा आपत्ति मान्नु पर्दैन, होइन? त्यो आजको भोलि बन्छ, नत्र उहाँ आफै सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेर भाषणको बाजी गर्ने, होइन?
ए हो हो
सहकारीको ठग भनेर घोषणा गर्ने, अनि फेरि रविको विषयमा क्रेडिट किन लिन खोज्या?
हो
कुरो नबुझेको क्या यहाँ? देशको प्रधानमन्त्री दह्रो होइदिनु भने उनले बोले जस्तो तपाईँको भ्रष्टाचारको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्नलाई म देखिसन्न भन्ने खालको उनले त्यो खालको सोच राखेको भए आज कसरी खुलामा खुला तपाईँको भ्रष्टाचार हुन्छ? विद्यादेवी अगाडि विद्यादेवी बढ्न खोज्दाखेरि अहिले सबैभन्दा बढी चटारो र सबैभन्दा बढी तपाईँको दिनको न दिनमा भोक न रातमा निन्द्रा भएको केपी ओलीलाई हो, होइन?
हो। होइन चुनौती
जसो कारणले गर्दाखेरि आफ्नै भक्त शङ्कर पोखरेललाई पनि, होइन, वरिष्ठ ईश्वर पोखरेललाई पनि तपाईँको वरिष्ठ तपाईँको उपाध्यक्षबाट चाहिँ आउट गर्ने कुराहरू अघि आइरहेको छ।
ईश्वर पोखरेल उपाध्यक्षबाट हो वरिष्ठ। यति बेला हामीसँग संवादको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
रासपाले पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्दै जसरी हस्ताक्षर अभियान अगाडि बढाइरहेको छ, असार 7 गतेबाट हस्ताक्षर अभियान सुरु भयो र साउन 1 गते साउन सङ्क्रान्तिको दिन उनीहरूले घोषणा गरे र अहिलेसम्म एक महिना पुग्दा नपुग्दै हस्ताक्षर चाहिँ 24,57,218 जनाको हस्ताक्षर भयो भन्ने कुरा। एक महिनाभित्रै 24-25 लाख, झन्डै 25 लाखको हस्ताक्षर भएको छ। कसरी हेर्नु भएको छ यो हस्ताक्षरलाई?
रविमाथि राजनीति प्रतिशोध हो भन्ने कुरा प्रश्न यहाँबाट पनि हुन्छ, कुरा बुझ्नुभयो भने अहिले राजनीतिक एउटा दुई तिहाईको एउटा दम्ब देखाएर राज्यलाई अथवा राज्यका सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ आफ्नो कब्जामा लिएर जबरजस्ती रविलाई थुन्दैमा र जबरजस्ती रविलाई दोषी प्रमाणित गर्न खोज्दैमा नेपाली जनता चाहिँ एउटा विवेकशील नेपाली जनताले उनीहरूको कुरा पत्याइदिएनन् भन्ने कुरा क्लियर देखिन्छ।
हस्ताक्षरले पनि पुष्टि गर्यो। हो
किनभने अहिलेको हस्ताक्षरमा रविको पार्टीका मान्छे होइन क्या, कुरा बुझ्नु भएन।
हो हो
यसमा पूर्व प्रधानमन्त्री, पूर्व महान्यायाधिवक्ता, पूर्व महान्यायाधीश, त्यसै गरी तपाईँको पाइलट, ठुल्ठुला तपाईँको सेलिब्रेटीहरू, सेनाका जर्नल कर्नेलहरू लगायत तपाईँको पत्रकार, पुलिस, होइन, अथवा बालबाला पुलिसहरू पनि गए।
हो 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 सेनाका जनरल कर्नेलहरू हो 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 बाला पुलिस पनि गए एकजना, तर उहाँ निलम्बन पर्नु भयो।
अब त्यति मात्रै हो र हजुरको बालबाला अहिलेको सत्ताधारी दलको वडाध्यक्ष सुद्धा पनि गएनन्, मेयरहरू गए।
हो हो विवेकशील साझा पार्टीका अध्यक्ष।
त्यसो भएको कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध नै हो भन्ने कुरामा अब दुई मात्र होइन,
हो हो
कुरा बुझ्नु भएन। यो संसार यो कुरा बुझेको रहेछ क्या।
हो
आज तपाईँलाई नेपालको मात्रै कुरा गर्दैछौँ हामीले, तर विदेशी च्यानलहरूमा पनि हेर्नुहुन्छ भने यो विषयमा चर्चा परिचर्चाहरू भइरहेको छ।
मान्छे यो एकदमै अब एक महिनाभित्रमै 24-25 लाखको हस्ताक्षर हुनु भने चाहिँ एकदमैले रासपाको लागि फाइदाजनक नै हो यो।
यो रविलाई जसरी जुन तपाईँको यो राज्यले ब्याक टु ब्याक कि होइन, तपाईँको चारैतिर फसाउनको लागि जुन तरिका राज्य पुरै लाग्यो नि, राज्य लाग्नु नै रासपा चाहिँ अगाडि बढ्नु भयो क्या, कुरा बुझ्नु भएन।
ए
रासपालाई दबाएर रासपालाई सिद्ध्याउन खोजेको यिनीहरूले, तर रासपा दिन दोगुना रात चौगुना बढेर अगाडि गयो क्या, नेपाली जनताको साथ र समर्थनको कारणले गर्दा मिल्यो।
ए झन् मलजल मिल्यो उनीहरूलाई। हो
रविलाई व्यक्तिगत रूपमा उसलाई कष्ट होला, जेलभित्र थुनिएको कारणले गर्दा रविको त्यो दमदार र पावरफुल बोली तपाईँको त्यो सदनमा गन्जिनु पर्ने, गुन्जिनु गन्जमान हुनुपर्ने हो, त्यो हुन पाएन।
हो हो हो
त्यो अभाव त खड्किएको छ, आफ्नो ठाउँमा छ। रविलाई व्यक्तिगत रूपमा कष्टहरू होला, त्यो गर्मीमा दुःखहरू होला, तर पनि राजनीतिक रूपमा चाहिँ फाइदै भएको छ।
हो हो। अब के छ, तपाईँ पनि हस्ताक्षर गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा छ, के छ तपाईँको पनि अब हस्ताक्षर अभियानमा समर्थन हो त्यसो भए?
रविमाथि अन्याय भयो र रविमाथि राजनीतिक प्रतिशोध हो भनेर हजारौँ पटक मिडियामा बोल्ने व्यक्ति म होइन, हस्ताक्षर त सामान्य कुरा भयो नि।
तपाईँ जाँदै हुनुहुन्छ त्यसो भए, हस्ताक्षर गर्दै हुनुहुन्छ तपाईँ पनि?
मेरो सपरिवारलाई हस्ताक्षर मैले गराइसकेँ। सपरिवार मेरो म जुन ठाउँमा बसेको छु मेरो स्थानीय तहमा मेरो सपरिवारले हस्ताक्षर गरिसक्नु भएको छ, सबै मेरो परिवारले गरिसक्नु भएको छ।
ए टोली नै लिएर, जम्बो टोली लिएर जानुहुन्छ
म स्वयं चाहिँ घन्टी घरमै गएर यहाँहरू सबैजनालाई बोलाएर र मैले जुन तपाईँको एउटा मेरो एउटा तपाईँको सच्चा कर्मले कमाएका इमान्दार मेरो साथीहरूको ठुलो टिमसहित हामी घन्टाघरमा चाँडै जाँदैछौँ।
होइन? ए हो,
त्यो खबर यहाँहरूलाई पनि हुनेछ र सबैलाई त्यो खबर गरेर घन्टाघरमा घन्टी घरमै गएर हामीले तपाईँको सिग्नेचर गर्नेछौँ।
केन्द्रीय कार्यालयमा गएर सिग्नेचर गर्नुहुन्छ।
केन्द्रीय कार्यालय गएरै सिग्नेचर गर्ने प्लानमा छु म चाँडै।
अब अहिले 25 लाख जति भयो, 50 लाख 1 करोडै पुर्याउने लक्ष्य रासपाले राखेको छ भन्ने कुरा छ। 1 करोड पुग्ला त अब हस्ताक्षर?
यस्तो छ, मोटामोटी जुन नेपालको जनसङ्ख्या भनेको 3 करोड पुग्नलाई 3-4 लाख बाँकी छ होइन।
हो हो,
त्यो मध्ये तपाईँलाई 1 लाख जनसङ्ख्या त बाहिरै छन्, 1 करोड जनसङ्ख्या त लगभग बाहिरै छन् भने लगभग बाहिर बसेको 100मा 100% जस्तो लाग्छ क्या मलाई होइन।
1 करोड जन हो। होइन, बाहिर पनि त उसले हस्ताक्षर अभियान अगाडि बढाउने कुरा छ, प्रदेशमा विदेशमा समेत।
त्यो त नेपाल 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 त छँदैछ, नेपालभन्दा बाहिर बसेका जति राष्ट्रप्रेमी नेपालीहरू छन् नि उहाँहरूमा अझै बढी चासो देखिएको छ क्या।
हो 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 हो, होइन, बाहिर पनि उहाँहरूले अभियान चलाउने कुरा गरिराख्नु भएको छ।
देख्नु भएन हिजो अस्ति तपाईँलाई अमेरिकामा भएको प्रोग्राममा हेर्नुहोस् त होइन, भइरहेको छ। तपाईँलाई बाहिर पनि अभियानहरू चलिरहेको छ, तपाईँको हस्ताक्षर कार्यक्रम अघि बढिरहेको छ।
हो हो,
त्यसो हुँदाखेरि मलाई लाग्छ विदेशमा रहेका सम्पूर्ण नेपालीको पहुँचमा हुने हो भने 100मा 100% नै नेपालीहरूको तपाईँलाई हस्ताक्षर आउनेवाला छ।
मेरो विधा मेरो देशका लागि भनेर अभियानै चलाएको छ उनीहरू।
अभियान चलाए भने मैले तपाईँलाई 1 करोड पुग्छ कि 50 लाख पुग्छ कि भनेर भन्नै परेन क्या।
हो हो, पुग्छ।
मोटामोटी 1 करोड मान्छे नेपाली विदेशमा छन्।
हो,
नेपाली 1 करोड नेपालीको पहुँचमा हस्ताक्षर पुर्याइदिने हो भने मलाई लाग्छ 100मा 100% व्यक्तिले सिग्नेचर गर्छ भने कति होला भनौँ न होइन।
तर अहिले यो हस्ताक्षर
आज तपाईँलाई यो हस्ताक्षर प्रोग्राम पनि सञ्चालन गर्दाखेरि आम नेपाली जनताको पहुँचमा पुगेको छैन।
हो,
धेरै मान्छेले भौतारिँदै हाम्रो एरियातिर त आउँदैन के अरे, यहाँ कहाँ गएर गराइरहेछन्, मलाई पनि गर्न मन छ भनेर दर्जनौँ व्यक्तिहरूले सोधेको मलाई अनुमान छ होइन, अनुभव छ।
ए हो हो हो,
भने आज मैले नै तपाईँको कति ठाउँ फलाना ठाउँ भइरहेछ, फलाना ठाउँ भइरहेछ भनेर जानकारी गराएको छु।
ए तपाईँलाई पनि सोध्छन् त्यसरी, लौ न बाबु कता हस्ताक्षर गर्न पर्यो, रविलाई अन्याय भयो म पनि हस्ताक्षर गर्न जानु पर्यो भन्छन् तपाईँलाई त्यसो भए।
मलाई प्राय मलाई देख्नुहुने चिन्ने व्यक्तिहरूले, धेरै व्यक्तिहरूले मेरो एरियामा पनि ठाउँ ठाउँमा भइरहेको छ, तर पनि कति मान्छेहरू कन्फ्युजन छ क्या, कहाँ भइरहेको छ, मलाई पनि जान मन छ हो।
ए ठाउँ नचिनेका कारण पनि अझै हस्ताक्षरबाट कोही कोही छुटिरहेका छन्।
अस्ति त अस्ति मैले दुईजना व्यक्तिलाई भेटेँ जसले हातमा लाल पूर्जा र नागरिकता बोक्नु भएको थियो, अनि मलाई सोध्नुभयो अनि फलानु यो हस्ताक्षर कहाँ भइरहेछ भनेर सोद्धाखेरि अनि तपाईँ फलानु ठाउँ भइरहेछ भने मैले, अनि नागरिकता र पूर्जा लगे हुन्छ, फोटो चाहिन्छ कि चाहिँदैन, फोटो चाहिन्छ कि चाहिँदैन भनेर सोध्दै हुन्थ्यो।
हो हो, ए त्यस्तो समेत भने। ए ए
बुढी आमाहरू दुईजना हुन्थ्यो। मैले फोटो नागरिकता केही चाहिँदैन, हजुरले फलानु ठाउँ नजिकै पर्छ त्यहाँ गएर हजुरले हस्ताक्षर गर्न सक्नुहुन्छ, नागरिकता चाहिँदैन, धनी पूर्जा चाहिँदैन, फोटो पनि चाहिँदैन भने मैले।
म त्यो लाल पूर्जै दिन पनि तयार।
भने मान्छेहरू लाल पूर्जा बोकेर त्यो ठाउँको हो कि होइन भन्ने कुरा प्रमाणित गराउन खोज्नु भयो होला नि बिचरा होइन।
ए अनि हो,
भनेपछि आज नेपाली जनतामा त्यहाँसम्म भएको छ भने राज्यले अब सोच्नुपर्छ क्या, साँच्चीकै हामी एउटा राज्य सत्तामा बसेर हामीले सही गरिरहेछौँ कि गलत गरिरहेछौँ, अथवा तपाईँको अहिलेका स्वतन्त्र न्यायालयले पनि हामीले गरेको न्यायालयप्रति अथवा हामीले गरेको जजमेन्टप्रति नेपाली जनताको धारणा के छ भन्ने कुरा सोच्नु पर्ने आइसकेको छ क्या।
मान्छे के वृद्ध के बालबालिका के युवा सबै रविको अन्याय भयो, रविलाई अन्याय भयो भनेर लाग्न थाल्यो अहिले। हो,
किनभने रविले 5-1 रुपियाँ पनि कुनै पनि सहकारीबाट पैसा लिएको छैनन् भन्ने कुरा त प्रश्न छ त। अदालतमा पनि अहिले प्रुफ र प्रमाण त छैन त रविले पैसा लिएको।
तर अदालतले पठाए त हेर्नु त, उच्च अदालतले तुलसीपुर बुटोली इजलासले थुना पठाउने आदेश दियो, सर्वोच्चले पनि त्यसलाई सदर गरिदियो, रवि लामिछाने पत्नी निकिता पौडेलको बन्दीपत्र रिट खारेज गरिदियो।
त्यही भएर त आज हो अहिलेको जुन तपाईँको दुई तिहाईको सरकारको दम्ब, जसरी दुई तिहाईको सरकारले जुन तपाईँको सिस्टमलाई नै कोल्याप्स गरेर आफ्नो हातमा लिएको छ नि, त्यो दम्ब सधैँभरि टिक्दैन भन्ने कुराको ज्वलन्त उदाहरण हो यो।
84मा त्यसो भए रविमय हुन सक्छ देश अब यस्तै तरिकाले अगाडि बढ्यो भने।
अहिले त रविमय त छ, पत्र पत्रिकामा जानुहोस् रवि नै छ, न्युजतिर जानुहोस् पत्रिका छ, बसको विषय रवि नै छ।
ए हो, बसको विषय पनि रवि नै छ।
तपाईँ हामी यो तातो घाममा यो तपाईँको सल्लाहकारी मुनि बसेर रविकै विषयमा चर्चा गरिरहेछौँ भने रविमय भएन भनेको।
हो हो
हामीले त गर्छौँ, आफ्नो ठाउँमा छ। अहिलेका सत्ताधारी दलहरूले पनि उनीहरू दुईजना भेट हुन्न रविकै कुरा हुन्छ, घरमा पनि रविकै कुरा हुन्छ, यिनीहरूको क्याबिनेटमा पनि रविकै कुरा हुन्छ।
हो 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 हो,
कुरा बुझ्नु भएन, जहाँसुकै रविकै कुरा हुन्छ। त्यसो हुँदाखेरि मैले त अहिलेको सत्ताधारी दललाई त के भन्छु भने रविको फोटो राखेर मूल देवता कुल देवता भनेर पूजा गर, किन बिहानदेखि बेलासम्म आखिर रविकै नाम जपिरहेछ
हजुर। होइन, विरोध गर्नेहरूले कसरी पूजा गर्छन् फेरि? तपाईँ कस्तो कुरा गर्नुभयो?
होइन। अब त्यो ए बाबा विरोध भन्ने के भन्ने, जति धेरै भगवान्को नाम लियो त्यो भगवान् खुसी हुन्छन् रे होइन।
हो हो,
अब रविको नाम लिएकोले गर्दा यस्तो पूजा भएन। अब 24 घन्टा रविको फोटोकपी बोकेर हिँडेपछि
होइन, किन हाउगुजी यत्रो धेरै रवि बारेमा अरू दलका नेताहरूलाई, जस्तो प्रधानमन्त्रीले भन्नु मैले नै रविलाई भन्नाले चर्चामा ल्याएको, मैले नै रविलाई बनाएको भन्ने कुरा नि गर्नुभयो। अर्को कुरा स्वतन्त्र न्यायपालिकाले थुनामा पठायो।
कुन दिन रविलाई मैले जन्माएको भन्न नि बेर लाउँदैन, कुन दिन रविलाई मैले नै जन्माएको भन्न नि बेर छैन।
ए
रविलाई नागरिकता बनाइदिने मै हो, रविलाई नागरिकता दिने पनि मै हो होइन।
अँ अँ
अब ऊ त गाडी चढ्न पनि जान्दैन थियो, बोल्न पनि जान्दैन थियो, बोल्न पनि मैले सिकाएको हो।
ए
ऊ त प्लेन भन्ने त डरेर भएको थियो, जबरजस्ती मैले प्लेनमा हालेर अमेरिका पठाइदिएको भन्न पनि बेर छैन।
होइन, तर जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम त केपी ओली पालामै उहाँले सुरु गर्नु भएन, त्यो अवसर दिनु भएन केपी ओलीले।
किन त्यो जनतासँग प्रधानमन्त्री भन्दा प्रयोगभन्दा पहिला पनि उनीहरू सञ्चारकर्मी थिएनन् र
अनि गृहमन्त्री रविलाई बनाउने काम चाहिँ केपी ओलीले गर्नु भएन र?
होइन। सबैभन्दा पहिला कुरा रवि अहिले जुन तपाईँको उहाँले यो क्रेडिट किन लिनु खोजिरहनु भएको छ? उहाँ आफै सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेर भाषणको बाजी गर्ने होइन, सहकारीको ठग भनेर घोषणा गर्ने, अनि फेरि रविको विषयमा क्रेडिट किन लिनु खोज्या?
हो हो हो,
कुरो नबुझेको क्या यहाँ? क्रेडिट लिनुपर्ने कारण के देखियो त होइन? यदि ठगै हो भने त ठगलाई किन मैले चिनाएको भन्नु पर्यो र?
हो,
भनेपछि मैले भने नि, यद्यपि तपाईँलाई अहिले उनी प्रधानमन्त्री छन् होइन, उनकै नेतृत्वबाट यो कुराहरू भइरहेको छ, नत्र भने उनको मनमा पनि एउटा हस्ताक्षर त रवि विषयमा म पनि गरौँ भन्ने लाग्यो होला के प्रधानमन्त्रीलाई,
हो हो हो। ए त्यो हुन पनि सक्छ।
त्यो लाग्यो होला के, जहाँसम्म लाग्छ मलाई, कुरा बुझ्नु भएन। नत्र भने अहिले उनले क्रेडिट दिनुपर्ने कारण के थियो होइन? मैले चिनाएको, मैले सिकाएको राजनीति
होइन, रविलाई भन्नाले लाइटमा मैले ल्याएँ, चर्चामा मैले ल्याएँ, तर उनी आफै गलत भएर अहिले अदालतले गलत भनेर उनी थुना पुग्यो भन्छन् कि उनी।
सही हो हजुर। उहाँको प्रधानमन्त्रीको नजर यति राम्रो छ कि यिनीहरूको नजर यति राम्रो छ, 24-24 जना मान्छेलाई सिँगै इँटा भट्टामा लर बटङ टङ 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 आगोमा जलाएर खरानी पार्ने मान्छे चाहिँ निर्दोष हुन्छ। बिचरा सहकारीमा पाइलो पनि टेका छैन, 1 रुपियाँ सहकारी लिएको छैन। ए हजुर, कुनै सहकारीबाट 1 रुपियाँ पैसा लिएर खाएको रहेछु भने मेरो पेटमा किरै किरा परोस् भनेर कसम खाने मान्छे चाहिँ दोषी हुन्छ क्या, यिनीहरू नजरमा दोषी हुन्छ होइन। आज तपाईँलाई त्यही अदालत होइन, ऋषिकेश पोखरेल त्यो श्रीमती अञ्जला कोइराला, त्यसै गरी हाम्रो धर्मराज के अरे हाम्रो गुरुङजीको श्रीमती होइन ज्योति गुरुङ लगायतका व्यक्तिहरू चाहिँ धनराजजीको श्रीमतीहरू, उनीहरू चाहिँ तपाईँलाई सहकारीमा प्रत्यक्ष समावेश छन्, सहकारीका सञ्चालक पनि हुन्, उनीहरूमा अरबौँको बिगो छ।
पोखरेल कि श्रीमती अञ्जला कोइराला हो, ज्योति गुरुङ हो, धनराज गुरुङको श्रीमती हो।
तिनीहरू व्यक्तिहरू 10 लाखमा 5 लाख धरोटीमा छुट्छन्, मुद्दै चलाएन, 5 लाख 10 लाखमा एकै दिनमा छुट्छन्।
धनराज गुरुङ त मुद्दै चलाइएन, बयान भयो भन्ने कुरा मात्रै आयो। हो।
बिचरा 1 रुपियाँ पैसा नलिएको रवि लामिछानेमाथि 4-4 करोडको धरोटी, वाह हाम्रो देशको न्यायालय होइन, 4 करोडको धरोटी मात्रै हो र रातारात तपाईँलाई सेटिङ फेटिङ के के हो गरेर जेलमा शुद्ध लगाएर थुन्ने भ्याए। वाह नेपालको न्यायालय। यो कुरा भन्ने अधिकार मलाई छैन। मेरो विचारमा रवि लामिछाने निर्दोष हुन्, उनमाथि राज्यले पुरै प्रतिशोध साधेको छ भनेर भन्न पाउने अधिकार, नैसर्गिक अधिकार नेपाली जनतालाई छैन।
हो। तर यहाँनिर तपाईँले यसो भनिरहेको नि तेजराज सर कसरी भन्नुभयो भने, अनि रविलाई मात्रै थुनामा पठाउने सहकारी ठगीमा जोडिएका सञ्चालक रहेका तपाईँका एमालेका नेताहरू त धरोटीमा छुटे भनेर जसरी विजय कुमार पाण्डेले प्रश्न गर्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा, उहाँले के भन्नु, बिचरा कसैले त्यो अब झुटो मुद्दा लगाउन खोजेपछि अदालतले सफाइ नदिएर अदालतले धरोटीमा नछोड के गर्छ त?
हो। यिनीहरूको त्यही बोली, त्यही नियत होइन, त्यही नियति र यही खालको जुन तपाईँको एउटा आपराधिक मानसिकताको कारणले गर्दा नेपाली जनता बिच्केका हुन् नि त आज होइन। कुनै बेला 2/3 मत दिने र यिनीहरूलाई ठुलो पार्टी बनाउने नेपाली जनता होइनन्, तिनै नेपाली जनतालाई आज प्रतिशोध भन्दै गरेका छन् भने ती नेपाली जनता चाहिँ के, यिनीहरू चाहिँ सबै मान्छे, नेपाली जनता चाहिँ किरा मकौडा, नेपाली जनताले केही बुझ्दैन
हो। होइन, आफ्ना मान्छेहरूको त गल्ती नै थिएन, तर फसाउन खोजेको थियो अदालतले, त्यही भएर उनीहरूलाई छोडिदिए भने।
हो त। ल मान्यौ त, ल रवि लामिछाने त ठगै हो रे, कतिजना प्रमाणित गरे त ठगी गरेको, खोइ त पैसा लिएको प्रमाणित गराए त यिनीहरूले। सहकारीका सञ्चालकहरूले आफ्नो नियम कानुनभन्दा बाहिर गएर होइन एउटा व्यक्तिबाट प्रभावित भएर जीवी राई जस्तो ठगलाई करोडौँ पैसा दिने त सहकारी सञ्चालकहरूलाई लगेर कटघरीमा लगेर जेल ठोक्नु पर्दैन। जो व्यक्ति सहकारीमा, ए बाबा सहकारीमै जाँदै नगएको मान्छे, सहकारीमा समावेशै नभएको मान्छे, उसले सहकारी नै नदेखेको मान्छे, सहकारीमा पाइलै नटेकेको मान्छेलाई उसको नाममा लोन प्रवाह गर्ने अनि त्यो फर्जी काम गरेर आज तपाईँलाई जो जो व्यक्तिले तपाईँलाई सहकारीमा रवि लामिछाने विरुद्धमा मुद्दा हाले भनेर जुन जुन कुरालाई आधार मानेर आज रविलाई बेलाभित्र पुऱ्याइयो, ती व्यक्तिहरू हामीलाई थाहै छैन, हामीमाथि अन्याय भयो, मलाई राज्यले मर्नु बाँच्नु बनायो, म रविलाई चिन्दै चिन्दिनँ, रविलाई मैले मुद्दा हालेको होइन, सहकारी पैसा बुझाएको मेरो पैसा फिर्ता पाऊँ भन्ने मात्र हाम्रो राय हो, रवि निर्दोष छन् हामीलाई थाहा छ, किन मेरो नाम हालेको भनेर नारायण पराई लगायतका व्यक्तिहरूले पराई व्यक्तिहरूले भनिरहेका छैनन्। आज मुद्दा मेरो नाममा किन हालियो भनेर ऊमाथि पनि एउटा उसको मानव अधिकार हनन भएन, भयो कि भएन?
हो, मुद्दै हो।
एउटा पुलिस प्रशासनले त्यो कुरा गर्दै गर्दाखेरि आज उदाङ्गो भएन, यहाँभन्दा नाङ्गिन बाँकी छ र केही? अब
होइन, जीवी राई चाहिँ कहाँ छन् तेजराज सर अहिलेसम्म?
यो काङ्ग्रेसलाई सोध्नुपर्छ, कुरा बुझ्नु भएन, काङ्ग्रेसलाई सोध्नुपर्छ, अहिलेका गृहमन्त्री रमेश लेखकलाई सोध्नुपर्छ जीवी राई कहाँ छन् भनेर, उनीहरूलाई थाहा छ, अरूलाई थाहा छैन।
होइन, काङ्ग्रेसको गृहमन्त्री छ त रमेश लेखक। होइन, हिजो त रवि गृहमन्त्री हुँदा उनले सोधिराखेका थिए, खोइ जीवी राई हामी भए बरु पक्राउ गर्थ्यो भन्थे, तर उनी पनि गृहमन्त्री भएको त एक वर्ष भयो।
यो धाँधली, यो पाल्छे कुरा होइन, अनि यो खुरापाती कुरा बुझ्नु भएन, जाल झेल षड्यन्त्र गर्न चाहिँ संसारले यिनीहरूसँगै सिक्नुपर्छ क्या। जाल झेल षड्यन्त्र खुरापाती बाहेक यिनीहरूको दिमागमा केही त छैन।
यसमा यिनी सबै गिनिज बुकमै नाम लेखाउन सक्छन् होइन?
गिनिज बुकमा नाम त पनि अपवित्र हुन्छ त्यो होइन, हामीले एउटा काल्पनिक रूपमा भन्न सक्छौँ।
ए
नेपालका सबैभन्दा तपाईँलाई खुरापातीमा यिनीहरू नै पर्छन्, संसारकै भन्ने लाग्छ मलाई त।
होइन, प्रधानमन्त्री भन्नुहुन्छ, प्रधानमन्त्री आफै सुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई नि भ्रष्टाचारको मुख पनि हेर्दिनँ भनिरहेको थियो। अहिले हेर्नु त सामान्य प्रशासन मन्त्री हुन त उहाँले राजीनामा दिइसक्नु, राजकुमार गुप्ताको अडियो घुस डिल गरेको अडियो काण्ड बाहिर, त्यही पनि 78 लाख। अर्को अब भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको 32 लाखको यो घुस डिल गरेको अडियो काण्ड पनि बाहिरियो, उहाँले राजीनामा दिनुभएको छैन। वरिपरि सबै भ्रष्टाचारी छन्, फेरि भ्रष्टाचारीको मुख पनि हेर्दैन, के हो यो?
खै त्यो भ्रष्टाचारीको पनि हेर्दिनँ भनेर प्रधानमन्त्री भन्ने, तर उनको क्याबिनेटमा भ्रष्टाचार गर्ने बाहेक कोही पनि छैनन् होइन। त्यो उनले अब पट्टी लाएर हेर्ने हो कि त्यो भन्नुभन्दा पनि हामीले के बुझ्नु पर्यो भने भन्ने एउटा हो, गर्ने अर्को हो क्या, ठ्याक्कै उल्टो
नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता घुस बोकेर घुसको पैसा लिएर जाने महिला त उनी हुन्, त्यो बोकेको महिला उनी हुन् भन्ने कुरा आयो अहिले। हेर्नुहोस् त के हो, नयाँ पार्टीहरू पनि यो ढङ्गले किन बिग्रेको हो खास?
होइन। पार्टी र व्यक्ति फरक हो, कुरा बुझ्नु भएन।
हो
यहाँ सिङ्गो पार्टीलाई दोष दिन मिल्दैन।
हो
यद्यपि तपाईँलाई रञ्जिता श्रेष्ठको जुन तपाईँलाई भिडियो अगाडि आएको छ, जुन साउन्ड भोइस छ, अडियो जुन छ, त्यो अडियो सुन्दा उहाँकै हो, त्यसमा दुई मत छैन होइन।
हो अडियो डिल हो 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 हो
अब त्यसमा उहाँले लौ न प्लिज त्यो काम गरिदिनु पर्यो भनेर भनेको सुनिन्छ र एउटा पावरमा बसेको व्यक्तिलाई यो काम गरिदिनुहोस् भनेर भन्नु त्यति गाह्रो कुरा होइन, जोसुकैले पनि भन्छन् त्यो कुरा।
हो हो हो
तर जुन तपाईँको एउटा बिचौलियाको काम गरेको, घुस बोकेर गएको, डिल फाइनल गरौँ भनेको, पैसाको लेनदेन गरेको भन्ने कुराहरू मार्केटमा आएको छ होइन, यो गलत हो।
हो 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 हो।
त्यसो हुँदाखेरि यो कुरा जुन एउटा मार्केटमा आएको छ, यो कुरा भ्रम हो भने कसरी भ्रम भयो, यो कुरा क्लियर गर्नु पर्यो, यो कुरा कहाँबाट आयो, त्यसो जरैसम्म पुगेर रञ्जिता अघि बढ्नु पर्यो, कुरा बुझ्नु भएन।
होइन, उहाँले त चरित्र हत्या गर्न खोजेको भने। हो हो
होइन भने र उनी पनि यो कुरा लेनदेनमा सरिक भएकी हुन् भने उनी पनि जनताबाट तिरस्कृत हुन्छन् भोलिको दिनमा होइन। अब अहिले त उहाँ कुनै पोस्टमा हुनुहुन्न होइन, राजनीतिक दलको कुनै मन्त्री सन्त्रीमा हुनुहुन्न राजीनामा दिनलाई, कुरा बुझ्नु भएन।
हो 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 हो।
तर एउटा सिङ्गो पार्टीको शिर निहुरिने काम चाहिँ भएको छ, त्यसको जवाफ उनले दिनुपर्छ।
अहिले त अब जसपा नेपालले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छ। अहिले यही रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले फिर्ता लियो। अब सरकार दुई तिहाईको थियो, अब दुई तिहाईबाट पनि अहिले मत कम भइसकेको छ, दुई तिहाई रहेन अब यो सरकारको समर्थनका लागि भनेर। अब अहिले शेखर कोइराला प्रचण्ड विद्यादेवी भण्डारी भेट्ने काम पनि अगाडि बढिरहेको छ। शेखरले त सिधै प्रचण्डलाई अब सरकार ढाल्ने प्रक्रिया लाग्नुहोस्, अब बाँकी जे जे हुन्छ म गरौँला भनिराख्नु भएको छ। भनेपछि अब केपी ओली नेतृत्वको सरकार अब धरापमा पर्ने परिस्थिति आएको हो त।
होइन, यो धरापमा पर्ने परिस्थिति त जमानादेखि नै आएको हो होइन। तर यहाँनिर के स्वार्थ मिलेर एउटा नेपाली काङ्ग्रेसको सपोर्ट भएको कारणले गर्दा टिकिरहेकै छ, तर भित्र विभिन्न किसिमका तपाईँको खिचातानी नभएका होइनन्, त्यहाँभित्र खिचडी नपाकेका होइनन्, पाकिरहेकै छन्। तर म त के भन्छु नि, सरकार नढलोस्।
किन नढल्ने?
किन नढलोस् भन्नुहुन्छ भने यसले यस्ता खालका प्रवृत्तिहरू थुप्रै मचाउन बाँकी छ क्या, कुरा बुझ्नु भएन।
ए अझै धेरै।
यस्ता खालका अराजक कार्यक्रमहरू अझै गर्नुपर्छ क्या सरकारले, कुरा बुझ्नु भएन। अनि बल्ल नेपाली जनताहरूको चेत खुल्छ। त्यसो हुँदाखेरि मेरो त के छ भने यो सरकार नढलोस्, बढौँ यसरी नै बढिरहौँ। कति दिन बढ्ने हो र, 84 बढ्ने होइन,
ए जति यो सरकार टिक्यो उति नाङ्गिन्छ यो सरकार।
त्यति नाङ्गिन्छ। त्यसो हुँदाखेरि देशलाई चाहिँ फाइदा छ, कुरा बुझेन।
तर सरकारले राम्रो काम गरिरहेछ भनेर भनिराख्नु भएको छ प्रधानमन्त्री।
उहाँले भन्ने कुरा आफ्नो ठाउँमा छ, नेपाली जनताले बुझ्ने कुरा बुझिरहनु भएको छ होइन। त्यसो हुँदाखेरि अब सरकारले राम्रो काम त गरेको त होइन, देशका ठुल्ठुला लुटेराहरूलाई छोडिरहेको छ होइन, बेकसुर मान्छेलाई थुनिरहेको छ, कति राम्रो काम होइन। अब तपाईँको 25-25 जना मान्छे इँटा भट्टामा जिउँदै पोल्ने मान्छे जेल, अब तपाईँको त्यो निर्दोष साबित भएर निस्किएको छ, कति राम्रो काम होइन। अब देशमा तपाईँलाई देश यस्तो टाँट पल्टेको छ, विश्व बजारमा ठुल्ठुलो लगानी छ अरे नेताहरूको भन्ने सुनिँदैछ, कति राम्रो काम होइन। आज तपाईँलाई स्वयं प्रधानमन्त्री भाग लिन जाने क्याबिनेट अथवा तपाईँको प्रोग्राममा होइन, भिजिट भिसा प्रोग्राममा तपाईँलाई त्यही प्रोग्रामको एउटा लेटर प्याडमालाई दुरुपयोग गरेर सोझा साझा नेपालीहरूले लाखौँ पैसा बुझाएर स्पेनमा गएर बेचिएका छन्, अलपत्र छन्, कति राम्रो कुरा हो, कति राम्रो कुरा भनौँ न।
हो, भिजिट भिसाको रूपमा हो हो। 10 जना त टोलीबाटै फर्किए छैन भन्ने कुरा आएर 55 जनाको भिजै रद्द भयो।
दिनमा 50 लाखभन्दा बढी सोझा सिधा होइन गरिब नेपालीहरूलाई अध्यागमनले लुटिरहेको छ, कति राम्रो कुरा। राम्रै राम्रो त छ, नराम्रो के छ त भनेको क्या।
यही हो राम्रो यो सरकार।
त्यही त, यो सरकार राम्रो त त्यही त रहेछ।
अहिले रासोपाले जसरी सरकार विरुद्ध भन्नाले सदनमा आवाज उठाइराखेको छ, प्रमुख प्रतिपक्षी दलको भूमिका नै रासोपाले खेलेको छ। प्रमुख प्रतिपक्षी दल त नेकपा माओवादी केन्द्र हो, तर रासोपा र राप्रपाले भूमिका खेलेको विषयलाई पनि चर्चामा लिएको पाइन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
आज प्रतिपक्षमा तपाईँलाई स्पेसली राजसभा नभइदिन्थ्यो भने होइन, अथवा राप्रपा नभइदिन्थ्यो भने यो न स्पेन काण्ड अगाडि आउँथ्यो, कुरा बुझ्नु भएन, न घुस डिलको कुराहरू अगाडि आउँथ्यो, न अहिलेको तपाईँलाई यो के भन्छ नेपाली जनतालाई बेच्ने जुन मानव तस्करको कुरा जुन एउटा एयरपोर्टबाट बेचिरहेछन् नि, त्यो काण्ड अगाडि आउँथ्यो।
भिजिट भिसादेखि कुलिङ पिरियड। हो हजुर हो
आज विपक्षीको रूपमा चाहिँ एउटा सचेत नेपालीका छोराछोरीहरू त्यहाँनिर एउटा क्याबिनेटमा पुगेको कारणले गर्दा न एउटा प्रतिपक्षको भूमिका निर्वाह भइरहेको छ। होइन भने संसारमा दुईटा ठुला ठुला दलहरू मिलेर सरकार बनेको कहीँ देख्नु भएको छ? यद्यपि आज तपाईँलाई एमाले काङ्ग्रेसमा, एमाले सरकारमा हुँदै गर्दा नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुनुपर्ने हो र एमाले नेपाली काङ्ग्रेस सरकारमा हुँदै गर्दा एमाले प्रतिपक्षमा हुनुपर्ने हो, दलको जुन एउटा जनताले दिएको म्यान्डेटको हिसाबले हेर्ने हो भने। तर आज दुईटा ठुला दलहरू मिलेर दुई तिहाईको दम्ब देखाएर तपाईँलाई साना दलहरूलाई पेल्ने, तपाईँलाई एउटा सदनलाई पेलेरै जाने होइन, अदालत प्रशासन सबै कुरा आफ्नो कब्जामा लिने र आफ्नो विरुद्धमा बोल्ने हरेक व्यक्तिलाई जेलमा कोच्ने, थुन्ने, विभिन्न किसिमको षड्यन्त्र लगाउने, को टिकटकरले कहाँनिर बोल्यो त्यसको पछि लागेर हिँड्ने होइन, कसले के कमेन्ट गर्यो त्यसको पछि लागेर हिँड्ने होइन, देश कहाँ पुगिसक्यो, जनता कुन अवस्थामा छन् त्यसको अर्थ छैन होइन। यही पावर, यही पहुँच, त्यही खालको फुर्ती गएर तपाईँको त्यहाँ गएर तपाईँको के अरे देशको सिमानामा गएर लगायो भने होइन। आज तपाईँलाई इन्डियाले भन्दैछ अब हामी नेपालले सुरक्षा गर्न नसक्ने भए हाम्रो सेना पठाउँछौँ। नेपालको भूमि प्रयोग गरेर इन्डियाको विषयमा तपाईँलाई त्यो खालको गतिविधि भइरहेको छ, इन्डियाले भनिरहेको छ। आज त्यतातिर ध्यान छैन होइन। नेपालको लिपुले, कालापानी जस्ता ठाउँहरू तपाईँलाई इन्डियाले हडपेको छ, त्यो कुरालाई आफ्नो देशमा कसरी ल्याउने त्यतातिर छैन। नेपालको कला संस्कृतिलाई कसरी बढाउने त्यतातिर ध्यान छैन। नेपालका तपाईँलाई खोला नालादेखि लिएर विभिन्न कुराले नेपाली जनता कति प्रभावित भइरहेको छन्, त्यसलाई कसरी रोक्ने बर्खाको बेला हो, त्यतातिर ध्यान छैन।
तर भ्रष्टाचार जोगाउने होइन,
मात्रै ध्यान कहाँ छ, कसरी फसाउन सकिन्छ। अनि विभिन्न बहानामा तपाईँलाई एउटा कुन विभिन्न बहाना मात्रै पाउनुहुने सरकारले ऋण लिइहाल्छ। आज 27 खर्ब पुगेन ऋण होइन। आज तपाईँलाई हेर्नुहोस्, एडिबीबाट हामी लोन तपाईँलाई 6 अर्ब लोन दिन्छौँ, पानी ल्याउनुहोस् भन्दाखेरि हर्क साम्पाङले के भने, बरु म खोला खाप्साबाट पानी ल्याएर जनतालाई खुवाउँछु तर नेपाली जनताको टाउकोमा ऋण थोपर्दिनँ भने उनले। त्यो खालको सोच यिनीहरू भइदिएको भए 27 खर्ब ऋण लाग्थ्यो। 27 खर्ब ऋण लागे पनि त्यसको युटिलाइज कहाँ भयो त, कहाँ भयो? आज जुन तपाईँको त्यही तपाईँको दमकमा तपाईँलाई एउटा खेतको माझमा सबै आफन्तहरूलाई लिएर गएर तपाईँलाई त्यो टहर के भन्छ तपाईँलाई त्यो भिटा खेतहरू सस्तो कौडीको भाउमा किनाएर अनि त्यहाँ एउटा तपाईँको अरबौँ खर्च गरेर भ्युटार बनाउनु साटो त्यही धरानी जनतालाई तपाईँको कोसीको पानी ल्याएर खुवाएको भए हुँदैन थियो त्यो पैसाले।
भ्युटार
भोलि मर्दाखेरि पनि त नाम त रहन्थ्यो होला नि।
होइन त, कोसीबाट धरानमा पानी ल्याउन भनेर हर्क साम्पाङले प्रयास गरेन, तर 2-4 लाखभन्दा बजेट नै
उनले बिचरा यो 3 वर्षदेखि कहिले रित्तो गाग्री बोकेर धाए, कहिले के भनेर धाए, श्रम गर्दै आएको आइ मात्रै त्यसको लागि आए।
छुट्याउँदैन सरकारले। तर खानेपानी मन्त्री प्रदीप यादवले त हर्क साम्पाङकै कारण 9 चोटि योजना रोकियो भनिरहेछन् अहिले।
तर के भयो अहिले तपाईँलाई आज अहिले जुन तपाईँको जहाँ तपाईँको 1.5 2 अर्ब 3 अर्बभन्दा माथिको जुन लगानी लाग्ने ठाउँमा 4 करोड दिएर पुग्छ। के गर्छ 4 करोड? राष्ट्रिय बजेटबाट हाल्नुपर्छ, राष्ट्रिय बजेटबाट बनाउनुपर्छ भन्ने उसको माग हो। तर राष्ट्रिय बजेटबाट नदिएर हामी एडिबी लोनबाट दिन्छौँ, जबकि अलरेडी तपाईँको 1.5 अर्बभन्दा बढी लोन तपाईँको अहिले धरानले बोकिरहेको छ, तीमाथि किन ऋण थप्ने भन्ने उनको भनाइ हो होइन। भने आज तपाईँलाई आज हर्क साम्पाङले जुन तपाईँको एउटा वर्षौँदेखि हेर्नुहोस् त 3 वर्ष हुन लागेन, 3 वर्षसम्म कन्टिन्यू तपाईँलाई श्रम गराउन सक्नु भनेको सानो चान्चुने कुरा हो भन्नु त। आज त्यहाँको जनताहरू किन लागिरहेको छन् त? त्यहाँको देश विकास भएको छैन। आज हर्क साम्पाङ जस्तै तपाईँ नेपालका मेयरहरू भइदिन्थ्यो भने देशको अवस्था के हुन्थ्यो भन्नुहोस् त। आज यिनीहरूले त कुनै बहाना पाउनु न बहाना पाउने चट्ट तपाईँको लोन लिइहाल्ने, अनि तपाईँको आफ्ना तपाईँको कार्यकर्तादेखि लिएर आफू मोटाउने पोसाउने।
होइन, यस्तो हेर्नु त, भूमि आयोगको मालपोत कार्यालयको सरुवा रोक्नदेखि भूमि आयोगको अध्यक्ष नियुक्त गर्न 20 लाख 30 लाख करोडौँ यहाँ त घुसको हुँदो रहेछ भन्ने कुरा त अहिले अडियो बलराम अधिकारीले त के भन्नु भने जाँड खाएर अडियो बनाएछ भन्नुभयो।
पैसा बिना त केही हुँदैन भनेको
ल क्वार्टरमा घुस
केही नै हुँदैन क्या। यिनीहरूले पाइपलाइन बनाएको क्या पैसाको।
ए
तपाईँको यो अझ तपाईँको एउटा भ्रष्टाचार गर्ने पनि छ नि, च्यानल छ, पुरै सेटिङ छ।
च्यानलै छ यिनीहरूको सेटिङ छ।
अब तपाईँले जानुहोस् न, तपाईँको अहिले लाइसेन्स बनाउने ठाउँ जानुहोस्, त्यस्तै छ। तपाईँको यता तपाईँको मालपोततिर जानुहोस्, मालपोततिर त कुन बेला आफ्नो घडेरी अर्को नाम पास हुने थाहै छैन यहाँ।
गेट बाहिरबाट मान्छेहरू आउँछन् होइन, ए यता सेटिङमा यसो म छिटो गरिदिन्छु भन्दै।
बस त्यसो हुँदाखेरि तपाईँको यो देशमा तपाईँको भ्रष्टाचार यति मौलायो कि जसले गर्दा अहिले दक्षिण एसियाकै सबभन्दा भ्रष्ट देश भनेर यो देश नेपालको नाम तपाईँको बेजती भइरहेको छ क्या अहिले। कसले गर्दा? यिनीहरूले गर्दा होइन। ए बाबा, देशको प्रधानमन्त्री डर होइदिनु भने उनले बोले जस्तो तपाईँको भ्रष्टाचारको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्नलाई म देखिसन्न भन्ने खालको उनले त्यो खालको सोच राखेको भए आज कसरी खुलामा खुला तपाईँको भ्रष्टाचार हुन्छ? डराउँदैन मान्छे। उसले के हर्क साम्पाङले के भन्छन्, मैले घुस खाएको देखेँ भने गएर बङ्ग दिइहाल्छु, लात्तीले हानिहाल्छु भन्छन् नि।
त्यो खालको सोच राख्ने भए कसले गर्छ भ्रष्टाचार? यहाँ हिम्मत हुन्छ भ्रष्टाचार गर्न?
हो। त्यहाँ हेर्नु त राजकुमार गुप्ताले राजीनामा दिए, बलराम उदारीले राजीनामा दिनु परेको छैन। अब उपेन्द्र यादवले त यहाँ अधिकारी भएरै राजीनामा दिनु परेन भन्दैछन्।
अब त्यो गुप्ताले राजीनामा दिए उनमा थोरै,
कान्छाराम तामाङले राजीनामा दिनु पर्यो, शेरबहादुर तामाङले राजीनामा दिनु पर्यो। यहाँ त यो विभेद भयो, जाति विभेद पनि भयो भनेर उपेन्द्र यादवले कुरा उठाए।
अहिले त्यो गुप्ताले पनि तपाईँको अहिलेको प्रधानमन्त्रीले चाहेर राजीनामा दिएका होइनन्।
ए
त्यो गुप्तामा थोरै इमान्दारिता र नैतिकता बाँकी रहेछ, कुरा बुझ्नु भएन।
ए ए हो
उसले त डिल गरेको हेर्दा पनि त्यो व्यक्तिमा तपाईँको उसले नचाहँदा नचाहँदै पनि उसलाई तपाईँको त्यो लोभ लालच देखाइएको छ क्या त्यहाँ, कुरा बुझ्नु भएन। अनि उसमा एउटा इमान्दारिता र नैतिकता बाँकी भएको कारणले गर्दा हो, नैतिकता भएको कारणले गर्दाखेरि पार्टीले भनोस् नभनोस्, प्रधानमन्त्रीले भनोस् नभनोस्, उसले राजीनामा दिए।
गरिदिनुहोस् न मन्त्रीज्यू भनिरहेछन् बिचौलियाहरूले।
तर त्यो बलराम अधिकारी जस्तो मान्छे, बलराम अधिकारी जस्तो मान्छे, ए बाबा सँगै साथीले राजीनामा दिएपछि राजीनामा दिनु पर्दैन, नैतिकता बाँकी छ भने।
तर बलराम अधिकारी त छोराले नै घुस लिएको जस्तो कुरा आएर एउटै घुस डिलमा मुछिया छ उनी, होइन?
नत्र ए बाबा यिनीहरूमा जुन त लाज सरम पचिसकेका नकचरा र लबस्तराहरूलाई त लाजै हुँदैन त, किन राजीनामा दिनु भनेको क्या?
होइन, तर बलराम अधिकारीले भने कि मैले काम गर्न नखोज्दाखेरि उनीहरूले चाहेअनुसारको कामको अभिष्ट पुरा नहुँदाखेरि उनीहरूले मलाई फसाए भन्छन् कि उनी।
फसायो भने राजीनामा दिएर मार्ग प्रशस्त गर नि त, छानबिन सहयोग गर नि त, छानबिन सहयोग गर्दा त निर्दोष साबित भएर त भोलि आइहाल्छ नि त, होइन?
छानबिनलाई सहयोग गर्दा
त्यो हुँदाखेरि यो ए बाबा यसलाई तपाईँ हामीलाई चाहिँ नौलो लाग्छ, बुझ्नु भएन?
उनकै कद बढ्छ त्यो हुँदाखेरि।
यी पार्टीका मान्छेलाई नौलो लाग्दा लाग्दैन, किनभने त्यो मौलाकै त्यसरी छ क्या, त्यो संस्कारै त्यसरी मौलाएको छ, होइन? बाथी गार्जनै त्यो खालको भइसकेपछि अनि तपाईँको अरू बालबच्चाको त के कुरा गर्ने भनेको क्या? यो विषयमा एक्सन लिनु पर्दैन प्रधानमन्त्रीले, यो विषयमा एक्सन लिनु पर्दैन गृहमन्त्रीले।
अहिले केपी ओली हजुर
गृहमन्त्री आफै तपाईँको एउटा तपाईँको काण्डै काण्डको चाङमा बसेका छन्, के मुद्दामा के एक्सन लिनु? एक्सन लिने भनेको तपाईँ हामी जस्तालाई हो।
हो
अहिले तपाईँको सानो काण्ड भेटाउनु त, मेरो सानो काण्ड भेटाउनु त रातारात रातको 12 बजे भन्न पाउँदैन, हामीले छिटै भित्र छिर्नुपर्छ।
हो। तर यिनीहरू त खुलम खुला दुनियाँले सुन्दाखेरि प्रधानमन्त्री सुन्दैन अडियो, होइन?
लुट लुट, जति लुट्नु छ लुट, जति लुट्नु छ लुट, जति लुटे पनि भरे मर्दाखेरि साथमा लिएर जाने होइन।
सारा संसारले अडियो सुन्छ तर प्रधानमन्त्री। अहिले हेर्नुहोस् त एमालेको नेतृत्वमा विद्या भण्डारी जबरजस्त आउन खोजेको देखिन्छ, तर विद्याका लागि नेतृत्वमा ठाउँ छैन भनेर ओली बोलिसक्नु भएको छ। यो देश सम्हाल्ने नि मैले हो, एमाले बिनाको यो देश सम्भव छैन, म बिनाको एमाले सम्भव छैन भनिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? निर्विकल्प नेतृत्व हो एमाले यो देशका लागि?
होइन। अब विद्यादेवी भण्डारीको जुन राष्ट्रपतिको कुरा छ नि, राष्ट्रपति त्यो ओहदामा पुगेको मान्छे र त्यो एउटा पदीय मर्यादामा पुगेको मान्छे फेरि राजनीति फर्किन खोज्नु खासै उपयुक्त कुरा चाहिँ होइन।
हो। ए हो
बरु उहाँमा त्यो कुरा हुन्थ्यो भने उनले विभिन्न किसिमको तपाईँलाई एउटा फाउन्डेसनहरू मार्फत, डोनेसनहरू मार्फत, होइन, र देश र जनताको हितको लागि उनले आफ्नो व्यक्तिगत रूपमा पनि सपोर्ट र सहयोग गर्दाखेरि अझै मान उच्च हुन्थ्यो।
हो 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 हो
उन त राष्ट्रपति भनेको राज्यले राष्ट्रले पति मानेको मान्छे हो नि त, तपाईँ हामी सबै साझा व्यक्ति हो नि त।
सबैको साझा हो, अभिभावक हो।
सही साझा अभिभावक व्यक्तिले फेरि एउटा पार्टीको झुन्डमा गएर टाँसिन मिल्छ? एउटा कुरा है, एउटा यो आफैमा उपयुक्त होइन।
हो
अर्को कुरा जुन तपाईँको विद्यादेवी अगाडि विद्यादेवी बढ्न खोज्दाखेरि अहिले सबैभन्दा बढी चटारो र सबैभन्दा बढी तपाईँको दिनको न दिनमा भोक न रातमा निन्द्रा भएको केपी ओलीलाई हो, होइन?
हो। होइन चुनौती
जसो कारणले गर्दाखेरि आफ्नै भक्त शङ्कर पोखरेललाई पनि, होइन, वरिष्ठ ईश्वर पोखरेललाई पनि तपाईँको वरिष्ठ तपाईँको उपाध्यक्षबाट चाहिँ आउट गर्ने कुराहरू अघि आइरहेको छ।
ईश्वर पोखरेल उपाध्यक्षबाट हो, वरिष्ठ उपाध्यक्ष पदै नराख्ने कुरा आइरहेको
तानाशाह कति छ हेर्नुहोस् न, तानाशाह कति छ। सबभन्दा पहिला कुरो जनताले चुनेका व्यक्ति, जनताले चिनेका वडा अध्यक्ष, होइन, जनताकै कामको लागि श्रमदान गर्न जाँदाखेरि निलम्बन गर्ने पार्टी होइन यो नेकपा एमाले।
हो हो, वडा अध्यक्षलाई निलम्बन गरिदिए।
अनि पार्टी भन्ने भनेको के यसलाई पार्टी भन्ने?
ए के हो यो पार्टी होइन? के हो त यो?
यो भनेको तपाईँलाई एउटा अब कोही पनि व्यक्ति तपाईँलाई यो पार्टी भनेर भक्त हुनुहुन्छ भने त्यो भक्तबाट हट्नुहोस्, होइन? कम्तीमा प्योर नेपाली र सच्चा नेपाली हुन सिक्नुहोस् पहिला। राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्न सक्ने छाती र हिम्मत राख्नुहोस्। आज राम्रो कामलाई राम्रो भन्दाखेरि निलम्बन हुनुपर्छ यहाँ, त्यो पार्टी हुन्छ? नराम्रो कामलाई पनि राम्रो भनिदिएर पार्टीले गरेको चाहिँ जेसुकैलाई पनि तपाईँको एउटा राम राम भनेर तपाईँको योभन्दा राम्रो के हुनसक्छ र भनिदियो भने चाहिँ त्यो मान्छे सही होइन। अलिकति हेर्नुहोस् न, तपाईँलाई नेपाली काङ्ग्रेसले तपाईँलाई सुरेन्द्र भण्डारी जस्तो व्यक्तिलाई कारवाहीको प्रक्रिया अघि बढाएको, चन्द्र भण्डारी जस्तो व्यक्तिलाई, होइन?
चन्द्र भण्डारी हो,
आज मैले तपाईँको हृदयमा हात राखेर भन्छु, नेपाली काङ्ग्रेस भनेर तपाईँलाई मैले धिक्कार्नु पर्दाखेरि मलाई झसङ्ग झस्काउँछ क्या। त्यहाँ त सुनिल थापा, सुनिल शर्मा र तपाईँको डाक्टर सुरेन्द्र चन्द्र, डाक्टर के अरे हाम्रो चन्द्र भण्डारी जस्ता नेता पनि त्यहाँ हुनुहुन्छ है भन्ने लाग्छ क्या।
सुनिल शर्मा, चन्द्र भण्डारी,
उहाँहरूलाई त्यो पार्टी सुइटेबल भएन क्या।
त्यही एक दुईजना मात्रै हो नि काङ्ग्रेसमा राम्रो।
उहाँहरू आउनुहोस् बाहिर भन्छु म त, आउनुहोस् बाहिर आउनुहोस्, नेपाली जनताले यहाँलाई साथ र सपोर्ट गरेकै छन् भने त्यस्तो खालको गनाएको ठाउँ नबस्नुहोस् भन्छु मैले। त्यस्ता व्यक्तित्वहरू पनि छन्।
र त्यो हामीले देखेका पात्रहरू भए, हामीले नदेखेका पात्रहरू पार्टीभित्र थुप्रै छन्, तर पार्टीका केही व्यक्तिहरूको छत्र छायाको कारणले गर्दा र त्यो व्यक्तिहरूको बल मिचाएको कारणले गर्दा उनीहरूले टाउको उठाउन सकेका छैनन्।
होइन, यो सरकार ढल्छ अब। हो
त्यसो हुँदाखेरि एमाले र काङ्ग्रेसभित्र सबै मान्छे गलत हुन् भनेर भन्नु गलत हुन्छ। एमाले र काङ्ग्रेसको जुन त एउटा त्यो विरासत बोकेको, त्यो इतिहास बोकेका पार्टीहरू यिनीहरू जुन एउटा इतिहास छ नि त उनीहरूको होइन, तर त्यो इतिहासलाई माटामै मिलाउने काम मुठीभरका नेताहरूले गरिरहेछन्।
हो हो
त्यसको विरुद्धमा बोल्न नसक्नु चाहिँ त्यो झोले हो क्या, त्यसको विरुद्धमा बोल्न नसक्नु चाहिँ त्यो दास हो, कुरा बुझ्नु भएन। त्यसको विरुद्धमा तपाईँको आवाज उठाउन नसक्नु त्यो चम्चे हो।
होइन, एमाले त हामी झोले नै हौँ भने त प्रधानमन्त्रीले भने।
त्यो त अब त्यही त भने, अब झोलेलाई त झोले भन्नु पऱ्यो। अब झोलेलाई के, अब मैले भने त अब लाज पनि छैन, के भन्छ तपाईँको सरम पनि छैन, त्यो लबस्तरो र नकचरो भएपछि के लाग्दो रहेनछ क्या। अब म आफै झोले हुँ भन्दै हिँडेपछि हामीले के भन्नु, अब हामीले बोल्नै परेन,
ए झोले हो भन्ने कुरा आफैले प्रमाणित
आफैले प्रश्न अब प्रधानमन्त्रीले गरिसक्यो त आफै होइन। अब प्रधानमन्त्रीका चेलाहरू त्यही भन्ने उनीहरूले भनिरहेछन् त्यही।
होइन। अहिले यो सरकार ढाल्नको लागि प्रयास भएको भन्ने कुरा आएछ। अब शेखर कोइराला प्रधानमन्त्री बन्ने कुरोहरू आइरहेछ, कसरी हेर्नु भएको छ? अब शेखर कोइराला प्रधानमन्त्री भने के होला?
यो देशमा इमान, सुन्नु न,
प्रचण्डलाई चाहिँ सरकार ढाल्ने प्रयास गर्नुहोस्, म अगाडि बढ्छु भनिराख्नु भएको छ उहाँले।
यो देशमा इमानको राजनीति गर्ने मान्छे छैनन्, बुझ्नु भएन। यिनीहरूमा यति धेरै खुरापाती छ नि, तपाईँले भन्दै गरेको केपी शर्मा ओली भोलि उत्तानो टाङ लाएर अर्को सरकार बन्दैन भन्ने कुरामा आपत्ति मान्नु पर्दैन होइन, त्यो आजको भोलि बन्छ।
ए
नत्र भने तपाईँलाई भर्खरै छुटेको 2 घन्टामा
हो,
प्रधानमन्त्री केपी के अरे तपाईँको प्रचण्डसँग बसेर छुटेको 2 घन्टापछि भोलिपल्ट बिहान पनि छैन छैन केही कुरा भएको छैन, सरकार त यही रहन्छ, ढल्ने कुरो आउँदैन भन्ने केपी ओली होइन, जब कि राति 1 बजे नै सिग्नेचर गरिसकेका छन् होइन, सरकार ढलिसकेका छ, बिहानसम्म थाहा छैन भन्ने मान्छे केपी शर्मा ओली होइन।
स्वर्ग र नर्क जाने सँगै भयो। हो, तर बिहानसम्म डाँटै छन्।
अब उसैका सङ्गतमा लागेका सबै व्यक्तिहरू त उस्तै उस्तै त छन् अहिले होइन। अब शेरबहादुर देउवा तपाईँको मर्ता क्या नै कर्ता भनेर जुरुक्क उठेर केपी र शेरबहादुर देउवा तपाईँलाई एउटा तपाईँको बिचौलियाको घरमा बसेर डिल भएर बनेको सरकार होइन यो भने तपाईँलाई आज यो के अरे तपाईँको यो सरकार ढलेर शेखर कोइराला प्रधानमन्त्री बन्नु के आपत्ति कुरा भयो होइन। उस्तै पऱ्यो भने तपाईँलाई अब अहिले भुटानी शरणार्थीलाई साह्रै माया गर्ने हाम्री भाउजू नै प्रधानमन्त्री हुन पनि के ठुलो कार्य कुरा भयो र होइन, आपत्ति छ, त्यो नौलो कुरा होइन क्या।
ए भनेपछि आज देवा पनि प्रधानमन्त्री हुनसक्छ होइन? अहिले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान त ठप्प भयो भन्ने भयो यो सरकार आएपछि।
अब त्यही भुटानी शरणार्थी काण्ड अघि बढ्छ भनेर रविलाई भित्र लग्या हो, त्यही तपाईँको गिरिबन्धुको प्रोग्राम अघि बढ्छ भनेर भित्र लग्या हो।
अहिले त भूमि सम्बन्धी फेरि विधेयक अगाडि बढाउँदैछ नि।
ए बाबा त्यो कति दिन थुनेर थुनिन्छ र भनेको क्या, सत्य त कहिले पनि तपाईँको टालेर टल्दैन होला होइन। आज नखोले भोलि खुल्छ नि त्यो फाइल, खुल्न त खुल्छ,
फेरि यिनीहरू जाकिने अवस्था आउँछ एक दिन।
जाकिनु परेन। ए बाबा यो सृष्टिको नियम हो नि, संसारको नियम होइन। उकालो हिँडेपछि ओह्रालो झर्न पाइन्छ भन्ने कुरा, ओह्रालो झरेपछि उकालो हिँड्न पाइन्छ भन्ने कुरा त सृष्टिको नियम हो नि त होइन। त्यसो हुनाले यिनीहरूले जुन काण्डहरू गरेका छन् काण्डको प्रतिफल त लिनु पर्दैन, पर्छ नि। यिनीहरू मरेर गएछन् भने पनि यिनीहरूको हड्डीलाई तपाईँको दाह संस्कार गरिसकेपछि पनि जेलमा लगेर हाल्नुपर्छ,
त्यो दिन आउला त, कहिले 84 भित्रै आउँछ?
त्यो दिन आउँछ। यो तपाईँलाई देवताले बनेको एउटा देवगण हो क्या यो राज्य भनेको। यो राज्यलाई तपाईँको अपराध गर्ने अपराधी सधैँभरि खुलेआम हिँड्न सक्दैन, कुरा बुझ्नु भएन।
ए झुट बिकाउन सकिन्छ, टेकाउन सकिँदैन।
कुनै तपाईँलाई हिजो मात्रै तपाईँलाई एउटा न्यायालयले तपाईँको उनी कुनै पनि कुरामा तपाईँको प्रमाणित देखिएन, उनी निर्दोष देखिए भनेर छोडेको आलम होइन, पक्षाघात भएर तपाईँको त्यो के अरे हस्पिटलमा भर्ना हुँदाखेरि मैले मारेको हुँ, मैले मारेको भने बर्बर आएन होइन।
हो हो हो।
न्यायाधीशले मारेको होइन भन्छ, तर स्वयं व्यक्ति मैले मारेको हुँ भन्छ, कहाँ आएर हस्पिटलमा आएर के गर्न सक्छ भन्छ, ऊ बरबराइरहेको छ।
मान्छे मारे त के गर्न सक्छस् भन्दै बरबरायो कुरा आयो। हो
भनेपछि यो देशमा तपाईँको एउटा देउतै देउताको बास भएको देश हो। यो देशमा सधैँभरि अत्याचारीहरू बाँच्न सक्दैन, सधैँभरि अत्याचारीको अत्याचारी पनि चल्दैन होइन।
हो।
यो देशलाई उद्धार गर्नको लागि तपाईँ जस्तो तमाम युवाहरू अघि बढ्नुपर्छ, बढिराख्नु भएको छ। मलाई लाग्छ अबको दशक होइन, 84 पछाडिको दशक भनेको नेपालको एउटा सुनौलो भविष्य हुने, एउटा नेपालको गोल्डेन एउटा तपाईँको इयर आउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ, यदि नेपाली जनताहरूमा यस खालको बुद्धि विवेक पलाइदियो भने।
इरा आउँछ होइन, एज आउँछ। हस्, धन्यवाद यहाँको संवादको लागि। हस्, यो समय र संवाद धन्यवाद।
हस्, धन्यवाद।